मलाई चाहिँ मुख्य भूमिकामा चाहिँ अहिलेसम्म अप्रोच नआएको, अफर नआएको पनि हो, म स्वीकार्छु। 5-6वटा चलचित्रहरू रिजेक्ट गरेको छु, त्यो चाहिँ थ्रु आउट रोल भएर। तर फिल्मको लिड क्यारेक्टरभन्दा कमजोर चाहिँ मैले अहिलेसम्म गरेका कुनै पनि चलचित्रमा छैनन् जस्तो मलाई भान हुन्छ। मसँग पनि यसपालि संजोगवश एउटा हिरोइन आउनु भएको छ र मैले त आफूलाई भाग्यमानी ठानिरहेको छु नि, उहाँले घरमै बसेर आफूलाई धेरै भाग्यमानी ठानिरहनु भएको छ।
यो दुनियाँ मेरो लागि होइन रहेछ।
म जुनै फिल्ममा पनि हिरो बन्थेँ होला, तर म त अरूको फिल्म खेल्छु होइन। मलाई चाहिँ सुहाउँदो क्यारेक्टर दिनुहुन्छ, तर त्यो क्यारेक्टर सहायक चरित्र भनेर, सहायक भूमिका भनेर पक्कै पनि त्यसरी चाहिँ एउटा न्युजहरूमा, समाचारमा भन्नलाई आउला, तर फिल्मको लिड क्यारेक्टरभन्दा कमजोर चाहिँ मैले अहिलेसम्म गरेका कुनै पनि चलचित्रमा छैनन् जस्तो मलाई भान हुन्छ। 5-6वटा चलचित्रहरू रिजेक्ट गरेको छु, त्यो चाहिँ थ्रु आउट रोल भएर फिल्मका धेरै दृश्यहरू 25-30 दिन लाग्ने छायाङ्कनको लागि, त्यसकारण रिजेक्सनमा परेँ। मैले विराज दाईको फिल्म गरेँ बिचमा साङ्लो भन्ने, त्यो चाहिँ गेस्ट भूमिका थियो, 2 दिनको काम थियो, त्यो चाहिँ मैले गरेँ। भनिसकेपछि यो फिल्ममा पनि मेरो धेरै काम छैन, तर फिल्मभरिको क्यारेक्टर छ, फिल्ममा आइरहने क्यारेक्टर छ। यद्यपि चाहिँ यो फिल्मको मेरो आफ्नो चाहिँ अभिनय र चाहिँ मेरो देशको हिसाबले पनि झन्डै झन्डै एक हप्ताभन्दा बढीमा यो चलचित्रमा मैले आफ्नो छायाङ्कन सकाएको छु। अब यसरी भन्दाखेरि चाहिँ नर्मली तपाईँकै क्वेसनमा जाँदाखेरि चाहिँ मलाई चाहिँ मुख्य भूमिकामा चाहिँ अहिलेसम्म अप्रोच नआएको, अफर नआएको पनि हो, म स्वीकार्छु। यद्यपि मलाई मजा पनि त्यस्तै क्यारेक्टरहरूमा लाग्छ, अझै भिलेन क्यारेक्टर, अझै नेगेटिभ क्यारेक्टरमा मलाई मजा लाग्छ र सहायक चरित्रहरूमा मलाई हिरोको भन्दा कम त मजा लाग्दैन। एकै प्रकारको क्यारेक्टर भनेर म मेरो चलचित्रहरूमा सबै चलचित्रको नामहरू लिँदा पनि तपाईँहरूले त्यहाँ मेरो भिजुलाइज हुन्छ कि जस्तो धेरै चलचित्रहरूमा मैले आफ्नो डिफ्रेन्ट गर्नै खोजिरहेको छु। मलाई त कतिपय दर्शकहरूले चलचित्रको क्यारेक्टरले चिन्नुहुन्न। शिशिर भण्डारी भने एउटै हो, सुन्तलीले भगाइलयो झिल्केलेको लाउरे अर्कै हो, शिशिर भण्डारी भने एउटै हो, लभ सबको भोला रविदास अर्कै हो, शिशिर भण्डारी एउटै हो, भुवन थापा होस्टेलको अर्कै हो। त्यस हिसाबले मान्छेहरूले मलाई राधै चलचित्रमा मेरै साथीले पनि चिन्नु भएन, एउटा चाहिँ अर्कै खालको क्यारेक्टर वहन गरेर मैले त्यो चेन्ज दिन खोजिरहेको छु, खै कसरी हजुरहरूलाई त्यस्तो लाग्यो। Thank you. मसँग पनि यसपालि संजोगवश एउटा हिरोइन आउनु भएको छ र मैले त आफूलाई भाग्यमानी ठानिरहेको छु नि, उहाँले घरमै बसेर आफूलाई धेरै भाग्यमानी ठानिरहनु भएको छ। Thank you. मनिषले मलाई हजुर दाइ
अब अलिकति खरो कुरा पनि गरौँ है।
खरो गर्नु न प्लिज।
जस्तो तपाईँले पोस्टर हेर्नु भएको छ होइन, अब अहिले नेपाली चलचित्रहरू त्यति चलेका छैन।
हो हो हो,
तपाईँले जुन किसिमले सामाजिक काम गर्नुहुन्छ, तपाईँ त्यही आशले अथवा तपाईँलाई त्यही आशले चाहिँ निर्माताहरूले तपाईँलाई तपाईँको अनुहार बिकाउनु खोजिया हो?
मेरो त कामना यही हुन्छ कि मेरो अनुहार सकेसम्म बिकोस्, मेरो कामना। हेलो, यो खरोमा यस्तै हुन्छ दाइ, खरोमा माइक पनि डराइसक्यो। मेरो चाहिँ के हुन्छ भन्दाखेरि चाहना सकेसम्म मेरो अनुहार बिकोस्। मेरो अनुहार मैले फिल्ममा एउटा एग्रिमेन्ट गरिसकेपछि त्यहाँबाट एउटा चाहिँ कस्ट लिइसकेपछि, आफ्नो कामको चाहिँ पारिश्रमिक लिइसकेपछि मेरो अनुहारलाई पोस्टरैभरि बरु हिरोइनको ठाउँमा पनि मलाई राखिदिनुहोस्, सहायक यताउता सबैतिर राख्दा पनि मलाई फरक परेन। जसरी अहिले समयमा सामाजिक अभियन्ताको रूपमा हाम्रो हाइप छ है, मैले बुझेअनुसार हजुरले पनि त्यही भन्न खोज्नु भयो होला, त्यसको सदुपयोग होस् म यही नै चाहन्छु। फिल्मभित्र पनि त्यो खालको क्यारेक्टर छ, किन भन्दा फिल्ममा एक दुई सिन भएको मात्रै भएर पोस्टरमा गाह्रो मान्ने अवस्था हुन्छ, तर फिल्ममा पनि थ्रु आउट रोल हो। त्यस हिसाबले मेरो अनुहार बिकेसम्म चाहिँ उहाँहरूलाई मेरो अनुहार बिकाउनुहोस् नै भन्छु। र चाहिँ त्यो पनि सोच होला, किन भन्दाखेरि अलिकति उहाँ त न्यू कमर हुनुहुन्छ, नयाँलाई अलिकति भिन्न चलचित्र क्षेत्र चलचित्रकर्मी भिन्न गाह्रो हुन्छ हिसाबले उहाँले पोस्टरमा राख्नुभयो। तर अब यो पोस्टरमा आयो भनेर अहिले मैले विरोध गरेँ भने त यस अगाडि आएको थिएन, भरे पनि आउँदैन, भोलितिर नै आउँदैन। दाइ यार मेरो देखिसक्नुहुन्न तपाईँले। हस्, thank you.
पत्रकार दाजुभाइ दिदीबहिनी अग्रज व्यक्तित्वहरूमा सबैजनालाई नमस्कार। म आउनु अलि लेट भएँ, माइनस गर्नु होला होइन। म अलिक धेरै जाममा परेँ।
के बोल्ने के बोल्ने, अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेछ। जस हामीले एकदमै यो काले दाइ फिल्ममा एकदमै मिहिनेत गरेर काम गरेको छौँ होइन। यो मेरो चौथो फिल्म हो। जस्तो काउसो फिल्म मैले योभन्दा अगाडि मेरो रिलिज भएको थियो, फिल्म पनि सबैजनाले माया गरिदिनु भयो। अब यो काले दाइ फिल्ममा पनि हामीले एकदम मिहिनेत गरेका छौँ। हाम्रो उहाँ के भन्छ इन्द्र रामजाली सर, शिशिर दादा, उहाँ रामचन्द्र बुवाहरू सबैजना हामीले एकदमै राम्रोसँग काम गरेका छौँ। सबैजनाले माया गरिदिनु होला। धन्यवाद।
निकै नै राम्रो गीत आज हेर्न सुन्न पाइयो। त्यस्तै राइफलको सिरानी बोलका गायक गायिकाहरू, जहिले पनि ढिलो आउने हाम्रो प्रिय नायिका अनु बराजुली, सबैलाई आदरणीय बुवा रामचन्द्र अधिकारी, आदरणीय आमा कालीबुढी आमा, काले दाई कालीबुढी, सबै काले काले छन् यो फिल्ममा। र चाहिँ सरी आमा, र सबैजनाको यो भेटघाट भएर आजको कार्यक्रम उत्कृष्ट बनिरहेको छ। म चलचित्रको बारेमा के भन्न सक्छु र चलचित्र अब दर्शकको हातमा हामी सुम्पिँदैछौँ। यो असोज 17 गते फुलपातीको अघिल्लो दिन शुभ मितिमा एउटा शुभ कथा बोकेको चलचित्र हामीले तपाईँमाझ प्रस्तुत गर्दैछौँ। सबैले एक्सेप्ट गरिदिनु होला र सबैले माया गरिदिनु होला। विशेषतः यो ब्यानरका चलचित्रहरू, चर्चित नाम भएका चलचित्रहरू, चर्चित कलाकार भएका चलचित्रहरूको बिचमै छौँ हामी। दसैँको परिप्रेक्ष्यमा राम्रो राम्रो चलचित्रको बिचमा छौँ र बलिउडको त झनै राम्रो चलचित्रको टकरावमा छौँ होइन। तैपनि त एउटा नेपाली दर्शक, नेपाली मन बोकेका दर्शक, नेपालीपन बोकेका दर्शकले हाम्रो एउटा नेपालीपन बोकेको चलचित्रलाई माया गर्नुहुन्छ भन्ने विश्वासको साथमा मेकरहरूले चलचित्र ल्याउनु भएको छ। त्यसकारण यो चलचित्रलाई सबै दर्शकमाझ पुर्याइदिनु होला भनेर सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, सञ्चारकर्मी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आह्वान गर्दछु। यो चलचित्रको ट्रेलरमा त म थोरै देखिएको छु, कारण मेरो भूमिका अलिक रिभिल गर्न नमिल्ने खालको अथवा चाहिँ ट्रेलरमा धेरै प्रस्तुत गर्न नमिल्ने खालको भएर उहाँले छोटो ट्रेलर कटिङ गर्नुभएको छ मेरो लागि। त्यो हुँदा पनि चाहिँ मलाई कहीँ कतै दुखेसो छैन। म चलचित्रको लागि सदैव राम्रो होस् भन्ने व्यक्ति नै हुँ र चाहिँ यो गीत आज प्रस्तुत गरियो, यो गीतले सबैको मन जित्नेछ भन्ने लागेको छ। अब सबैजनासँग काम गर्दा निकै नै उत्कृष्ट अनुभव भयो। यो चलचित्रको छायाङ्कनमा निकै नै राम्रा राम्रा समयहरू भएका छन्, निकै नै राम्रो समयहरू मैले यो चलचित्रसँग गुजारेको छु। जस्तो यो चलचित्रका मेकर इन्द्र रामजालीजी चाहिँ चलचित्रको अप्रोच लिएर मलाई आउनुभयो। उहाँले चाहिँ यस अगाडिको मेरो चलचित्र सुन्तलीलाई भगाइलग्यो झिल्केले भन्ने चलचित्रको मेरो लाउरे त्यो क्यारेक्टरलाई निकै नै मन पराएर चाहिँ उहाँले यो रोलको लागि अफर गर्नुभएको रहेछ। यो चलचित्रमा म खलपात्र जस्तो पनि देखिन्छु, साथमा चाहिँ नकारात्मक सकारात्मक दुवै पाटो बोकेको एउटा क्यारेक्टर छ। एकदमै कमेडीले भरिपूर्ण चलचित्र पनि छ, साथमा हाँसो रोदनको चलचित्र छ। सबैले माया साथ दिनुहुन्छ होला भन्ने आशा व्यक्त गर्दछौँ। धेरै कुरा बोल्न मन लागिरहेछ, झन्डै झन्डै चलचित्रको कथा नै बताइदिन मन लागिरहेछ मलाई त, तर के गर्नु, बताउनु हुन्न। यो चाहिँ असोज 17मा गएर सबैले हलमा हेर्नुपर्छ। सबैको उपस्थितिको लागि धेरै धेरै धन्यवाद र सबैले चाहिँ हाम्रो चलचित्रको बारेमा समाचार सम्प्रेषण गरिदिनु होला। इन्द्र रामजालीजीलाई जोगाइदिनु होला। उहाँ एकदमै राम्रो चाहिँ मनमुटु बोकेर नेपाली चलचित्रको लागि राम्रो राम्रो कथा पस्कन्छु, टिपिकल नेपाली फ्लेभरका चलचित्रहरू दिन्छु भनेर आउनु भएको व्यक्ति हुनुहुन्छ। त्यसकारण यदि उहाँ यही चलचित्र अर्थात् भनौँ पहिलो गाँसमै ढुङ्गा भयो भने उहाँको फर्किने चाहिँ वातावरण नबन्न सक्छ। त्यसकारण चलचित्र राम्रो बनेको छ, तर दर्शकमा चाहिँ ल यो चलचित्र आउँदैछ अरे है भन्ने कुरा जानकारी चाहिँ हजुरहरूले गराइदिनु होला। हाम्रो तर्फबाट हामीले प्रमोसन प्रयासहरू धेरै गरिरहेका छौँ। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार।
सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू, यस चलचित्रमा जति पनि जोडिनु भएको छ सम्पूर्ण कलाकारज्यूहरू, निर्देशकज्यू, कथाकारज्यू, त्यसै गरी गायक गायिकाज्यू, सङ्गीतकारज्यू, यहाँ सबैलाई मेरो नमस्कार, अभिवादन। र यो चलचित्रलाई एकदमै म एकदमै मनदेखि नै यो चलचित्रको सफलताको लागि शुभकामना दिन चाहन्छु। र मलाई यो गीतमा एकदमै सम्झिनु भएकोमा इन्द्र रामजाली सर यहाँलाई म हृदयदेखि धन्यवाद दिन। एकदमै मेलोडियस र एकदमै स्याड गीत छ। मैले सुरुमै उहाँले मलाई वाट्सएपमा मेसेज गर्नुभएको थियो यो गीत, अनि सुन्ने बित्तिकै मलाई एकदमै मन छोएको थियो यो गीतले। मैले यो गीत त्यति अब न्याय गर्न सकेँ सकिनँ, यहाँहरू समक्ष छ, यहाँहरूले त्यो मूल्याङ्कन गर्नुभएको छ र यहाँहरूको साथ चाहिन्छ यो गीतलाई माथि ल्याउनुको लागि। सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा त्यो आशा राखेको छु यहाँहरूले साथ सपोर्ट हुनेछ। र यो असोजको 17मा होइन, 17मा रिलिज हुँदैछ। यहाँहरू सबैले यो फिल्म हेरिदिनु होला र सबैजनालाई फेरि पनि बधाई शुभकामना दिन चाहन्छु र आउँदै गरेको विजयादशमी र दीपावलीको मङ्गलमय शुभकामना सबैमा। धन्यवाद।
यो गीत चाहिँ उहाँ नेपाल आइडलबाट बाहिरिए सँगसँगै इन्द्रजीले चाहिँ मसँग नम्बर माग्नुभयो सुरजजीको, र चाहिँ उहाँ चाहिँ एकदमै अहिले चर्चामा पनि एकदमै मिठो आवाजको धनी हुनुहुन्छ भनेर सुरजजीले यो गीत फर्स्ट अफ अल नेपाली चलचित्रमा पार्श्व गायन गर्नुभयो होला सम्भवतः। यो गीत सुनाइदिनुहोस् पऱ्यो।
हजुर, थोरै यो गीतलाई यहाँ समक्ष राख्न चाहन्छु है। यो दुनियाँ मेरो लागि होइन रहेछ, यो दुनियाँ मेरो लागि होइन रहेछ, यो खुसी मेरो भागमा छैन रहेछ, यो खुसी मेरो भागमा रहेन रहेछ, यो दुनियाँ मेरो लागि होइन रहेछ। धन्यवाद।